एकदमै वाउ दामी छ श्रम संस्कृति पार्क जुन चाहिँ धरानमा छ।
हेर्दा पनि हुन्छ क्या। कस्तो
तपाईँहरू पनि यहाँ भिजिट गर्न आउनुहोला। यो युनिक छाता छ, फोटो खिच्नु होला आफ्नो।
देखेर चाहिँ आवाज फेरि आउने।
फेरि आउने ठ्याक्कै म्याक्ली के के भन्छ अर्को त्यो लाएर क्या, ढाकाको लाएर ठ्याक्कै योसँग खिच्दा वाउ होइन।
यो छाता देखेर चाहिँ ढाकाको।
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यो देखिरहनु भएको छ श्रम संस्कृति पार्क, विशेष गरी श्रमदानबाट बनेको यो श्रम संस्कृति पार्क प्रत्येक दिन जसो यहाँनिर पर्यटकहरूको चहलपहल हामी देखि नै रहेका हुन्छौँ। विशेष गरी सार्वजनिक छुट्टीको दिन चाहिँ निकै भिडभाड लाग्ने गर्दछ। आज चाहिँ अलिकति पर्यटकहरूको कमी हामी देखिरहेछौँ। पछिल्लो समय धरानको वेदर भन्नुपर्दा एकदमै कुल, गर्मी पनि होइन जाडो पनि होइन, जस्ट कुल वेदर छ। यहाँ welcome, विशेष यो पनि हाम्रो दादाजी हुनुहुन्छ युएसमा, उहाँलाई विशेष धन्यवाद welcome यो फ्ल्यागको लागि। यता हाम्रा मामा माइजूहरूको गार्डन साह्रै सुन्दर छ, मिनी गार्डन बनाउनु भएको छ। ठ्याक्कै जाँदा जाँदै बाटोमा यसरी यो गार्डनले स्वागत गर्दछ। र यता भर्खर ढलाइ गरे पश्चात यहाँनिर रेलिङ लगाएको छ, चिटिक्क बनिएको छ श्रम संस्कृति पार्क। अब यो बगनबेलीहरू पनि लगभग फुल्ने सिजन, फुल्ने तयारीमा छ। पक्कै पनि यो बगनबेली फुलेपछि साँच्चै गजबको देखिनेछ। र कहिलेकाहीँ हाम्रो सानो दिदीको गार्डन पनि देखाउँछु। हाम्रो दिदीको मेहनत, सयपत्री फुलहरू फुलिरहेछ, फुलै फुल यहाँनिर पुरै देख्न सक्छौँ हामी। यो अप्ठ्यारो ठाउँमा सानो चामलिङ राई उहाँको नाम यहाँनिर बोर्ड देख्न सक्नुहुनेछ। उहाँले यहाँ कोसिस गर्नुभएको छ, राम्रो एउटा गार्डन बनाउनु भएको छ। पक्कै पनि यो हुर्केपछि यहाँ गजबको देखिनेछ। उहाँले विशेष काठमाडौँबाट प्लेनमा होइन सिरिसको बोटहरू ल्याउनु भएको छ। रातो त जताततै पाइन्छ, तर अरू ब्लू टाइपकोहरू ल्याउनु भएको छ। यस्तो छ है श्रम संस्कृति पार्कमा स्वागत छ। ज्येष्ठ नागरिक उहाँहरू आमाहरू पनि आउनु भएको छ।
आमा उभिनु, आमा बस
ल आमा बस्नुहोस् तपाईँ, म भिडियो बनाउँछु, भरे के अरे युट्युबमा हालिदिन्छु।
यहाँ। बजाउनु न अब।
अनि यहाँ च्याब्रुङ छ भन्दैमा यो पनि बच्छ जस्तो लाग्यो क्या, यता पनि ट्याङ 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 ट्याङ।
उस्ता उस्तै बज्दो रहेछ नि त।
हो, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी 5 नम्बरबाट हो।
धरान 5 देउराली।
हजुर।
ए ल, आज फेरि कस्तो आनन्दको दिनमा आउनुभएछ है, चिसो, माथि सबै खुल्ला। च्याब्रुङ बजाउनु न तपाईँ,
खुल्ला रहेछ हजुर।
खेने याक्थुङमै
नाम याक्थुङ होइन, नाम खारपन
थे पातो हो
म तामाङ नि।
तपाईँ, के थरी? ए खेने थे थरी खुने चाहिँ
याक्थुङमा। याक्थुङमा। तामाङ।
तामाङे सासूमाई। ए ल, राम्रो बजाउनु है। बुहारीले सिकाएको होला नि त, लिम्बुनी बुहारी पाउनु भएछ,
अनि सबै सिकाएर यहाँ सिकाउनु तर बज्दैन बज्नु।
तर बज्दैन र बता
बच्छ नि बुहारीले सिकाएर है, साफी सिकाएर। कहाँबाट आउनुभयो अरे तपाईँ?
र पान्थर।
पान्थर? घर पान्थर। कति टाढो नि। पान्थर राम्रो कि यहाँ राम्रो?
अझै राम्रो।
उभै राम्रो नि। यहाँ त के चाहिँ छ र नि,
मलाई चाहिँ बेलामा
ल ल, श्रम संस्कृति पार्क प्रत्येक दिन जसो यहाँनिर भिडभाड हुने गर्दछ। आज अलिक सुनसान सुनसान देखिरहेछौँ। यता मेन श्रमदान चौतारी यस्तो छ आजको वेदर। यो कति दिन भएछ नि गिटी कुटेको नि यहाँ?
त गाडी पुग्दैन होला।
कहाँबाट आउनुभयो? तेह्रथुम। ए ल घुम्नुहोस् है त यता। ओ अनु भाइ, तिमी यहाँ के गर्नु? ल, this is flower. सिपाही झन्डा, तिनवटा पल्टनको यहाँ झन्डा देखिरहनु भएको छ। वाह, गोर्खा चौतारी। नमस्कार। गोर्खा चौतारी परिसर, सिलाम साक्माको छाता। खै मेरो छाता? ए यता पुगेछ नि।
फोटो खिच्ने अरे।
ल,
आउनु भयो कहाँ छ?
सिलाम साक्माको छाता।
आउनु कता छ?
फुल मन पर्यो?
फुल जस्तो कुरो मन नपर्ने कुरै हुँदैन नि।
हो ल
ल आउनु त।
ओइ मलाई कसम मोटी
ल मेरो फोनबाट खिच्दै त केटी।
म
ल, यो मेरो छाता मन पर्यो कि परेन?
पैसा दिनु न यहाँनिर। ओइ म दिन्छु।
यता सोध्छु है, मेरो छाता मन पर्यो त्यो फुल हो?
चेन्ज होइन, हजारकै छ।
म दिउँ तपाईँलाई?
ब्याग चेन्ज छ।
छैन छैन। ल यस्तो छ।
भ्लग हो तपाईँको?
यास हेलो भनिदिनु।
दुईवटा,
हेलो,
कति राम्री हो यार। खै
के भन्नु र।
चारवटा,
हेलो, हाम्रो दाईको के भन्छ
पाँचवटा,
ब्लग सब्सक्राइब गरिदिनु।
भ्लग, के छ नाम हजुरको? सब्सक्राइब गरिदिनु होला सबैजनाले अनि साथ सपोर्ट गरिदिनु होला।
म हामी अरूलाई होइन, हामी दुईलाई भाइरल बनाइदिनु होला हो।
त्यो चाहिँ है। के छ त्यो के अरे युट्युब च्यानलको नाम?
Our Dharan.
Oh it's okay, म पनि गर्छु ल उयो सब्सक्राइब।
कहाँबाट हो तपाईँ?
म चाहिँ धरान 11।
ए धरानको रहेछ, सब्सक्राइब त गर्नु परिहाल्यो नि त।
हजुर हस् गर्छु नि।
भरे हामी ब्लगमा आइहाल।
उता मेरो दिदीतिर पनि
आमै हेरौँ कस्तो राम्री मान्छे।
हेलो गरिदिनु।
हेलो गाइज, हेर्नुहोस् न फुल
म उहाँलाई चाहिँ फेरि फुल चाहिँ मन
कति राम्रो
राम्रो
पर्यो अरे
उहाँलाई दिनुभएको।
छ के, मलाई लास्टै मन पर्यो फुल।
क्या। मन पर्यो? फुल मात्रै मन पर्यो?
मान्छे नि मन पर्यो।
मान्छे पनि राम्रो हुनुहुन्छ।
लाने हो त?
लानेल जाउँ, हिँड्नु जाउँ।
हेर न कस्तो भागेको भागेको क्या। उहाँ चाहिँ बहिनी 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 हो रहेछ हो।
दाजुहरू किरा हुनुहुन्छ नि फेरि, थाहा छ कि त? खै यता त्यता फुल, यो फुल चाहिँ तपाईँले कहाँदेखि ल्याउनु भएको हो?
या यो त मार्केटको, त्यो छाता चाहिँ आफै बनाएको।
ए हो, तर एकदमै क्युट लाग्यो होइन, छाता पनि क्युट, यो पनि क्युट, मान्छे पनि क्युट हुनुहुन्छ।
वाउ हो हो साँच्चै नि हो।
हामीलाई यो दिनुहोस् न एक एकवटा, यति यो भ्लगमा हामी उयो गर्छौँ, सब्सक्राइब गर्छौँ।
यो सबैलाई दियो भने त माया धेरै ठाउँ बाँडिन्छ नि त।
यो दिनु
यो त एकजनालाई मात्रै दिने हो नि त होइन?
हो,
एकदम के अरे पर्सनल मान्छे, एकदम मन परेको मान्छेलाई मात्रै दिन्छ।
तर उहाँले दिनुहुन्छ, ढुक्क भएर बस्नु, यहाँ दुईवटा निकालेर दिनुहुन्छ होइन।
छातैभरि छ नि।
छातैभरि छ, दुईवटा दिइहाल्नुहुन्छ थपक्कै लाएर होइन। अनि यो भ्लगमा चाहिँ हामी भरे सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर ओहो भनेर।
ए यति राम्रो सक्न भनेको
है कहाँबाट आउनुभयो ल भनिदिनुहोस्।
ए अघि 17देखि भन्नुभयो होइन, 11देखि।
11 हौ धरानदेखि आएको।
कस्तो लाग्यो पार्क चाहिँ? ल
एकदम राम्रो होइन, सोचेको भन्दा पनि
राम्रो।
वाउ,
पहिले पनि एकचोटि आएको, तर पहिला चाहिँ त्यति धेरै उयो थिएन, अहिले चाहिँ एकदम धेरै राम्रो।
पहिला आउँदाखेरि त तर त यस्तो धेरै बनाएको थिएन।
अहिले चाहिँ वाउ छ होइन,
हजुर,
मेरो मम पनि आउनु भएको थियो बिचरा, पहिला चाहिँ, अहिले चाहिँ राम्रो बन्यो अरे क्या, राम्रो
टिकटक भाइरल।
टिकटक बनाएकै छैन नि, अब टिकटक
अरे।
अब बनाउने फोटो चाहिँ खिच्नु भएछ नि, खतरा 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 फोटो आएछ।
बनाउनु पर्ने। हजुरको भ्लग। हजुर,
फोटो खिचौँ न हामी, फोटो खिच्छौँ र अब।
ल खिच्नुहोस् ल, मैले अब डिस्टर्ब गरिनँ, खिच्नुहोस्। अहिले मलाई दिनु न फुल। ल यस्तो छ। ल ल, मेरो छाता भाइरल हुँदैछ है,
तपाईँको छाता हो?
मेरो छाता हो नि।
तपाईँको छाता हो? तपाईँले बनाउनु भएको?
हो त, मन पर्यो?
ल ठिक छ।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी
भिडियो रेकर्ड पनि गर्दैछु है, फेरि रिसाउनुहुन्छ होला।
काठमाडौँदेखि।
वाउ, के को लागि हो विशेष?
यो हाफ हाफ हो।
विशेष चाहिँ अब आफ्नै पर्सनल कामले गर्दा हो। अनि एकचोटि श्रम संस्कृति पार्क पनि भिजिट गरौँ न भनेर आएको।
ल ब्याग अगाडि तानेर ब्याग समात त्यसरी।
छाता देख्यो।
पहिला आउनु भएको थियो?
पहिला पनि आएको थिएँ, तर यो चौतारा चाहिँ बनिएको थिएन। यता तल तल चाहिँ आएको थियौँ। अनि छाता एकदमै युनिक लाग्यो, तर यो छाता अझै अलिकति
हजुर
त्यस्तो पुरा त्यो सेपमा भएको भए फोटो राम्रो आउँदैन थियो होला नि त।
त्यो सेपमा भएको भए
फेरि यसो ओढ्दा छाता के अरे अनुहारै छोपिन्थ्यो होला फेस।
खोइ त्यो चाहिँ थाहा भएन।
हो
अनि यो सिलाम सागमा चाहिँ झन् अझै राम्रो लाग्यो।
हो, सिलाम सागमै हो, चिन्नुहुन्छ कसरी?
अनि लिम्बुनीले यतिको नचिनेर हुन्छ।
ए तपाईँ लिम्बुनी नै हो? आहा, ल पार्क चाहिँ यो गोर्खा चौतारी चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
गोर्खा चौतारी थाहा छ, थाहा छ।
यसलाई गोर्खा चौतारी भन्छ, थाहा छ नि? यहाँनिर लेखेको छ युनाइटिङ अल the Gorkhas है।
हजुर,
तपाईँ पनि लिम्बुनी हो?
म के जस्तो लाग्छ
खै तपाईँ त होइन लिम्बुनी हो?
तामाङ
लिम्बू नै हो उहाँ पनि।
म लिम्बू नै हो।
लिम्बू नै हो?
हजुर,
रियल्ली? वाउ, ल
भयो।
दुईजनाको ल अब
ल
ल, दुईजना काठमाडौँको लिम्बुनी धरानमा फोटो खिच्दै फोटोसुट।
बिचमा ल छाता बिचमा राख्नु।
अरू थाहा भएन, यो छाता चाहिँ जे होस् काठमाडौँमा पनि पुग्ने भयो, एडभर्टाइज हुने भयो। नेपालमा फर्स्ट टाइम छाता सिलाम साकमाको ओढ्दै हुनुहुन्छ है तपाईँहरूले। ल यो श्रम पार्कमा चाहिँ हाम्रो फोटो स्टुडियो, फोटो खिच्ने सुविधा पनि छ, आउनु होला। उहाँहरू फोटो खिच्दै हुनुहुन्छ।
दुईवटा खिचेको यो पनि ठिक छ।
ल ठिक छ।
यहाँ चाहिँ दुईजना काठमाडौँबाट आउनु भएको छ।
ल छाता
सिलाम साकमाको छाता पहिला कहीँ देख्नु भएको थियो?
कहीँ देखाएको थिएन, एकदम युनिक।
धरानमा फर्स्ट प्र्याक्टिस गर्दैछौँ।
बिन्ता तिम्रोमा छ।
त्यो चाहिँ फेरि मेड बाई मै हो है, मिस्टर राज लिम्बू।
मै भनेको तपाईँको नाम चाहिँ
म पनि लिम्बू नै हो।
ए तपाईँले बनाउनु भएको?
हो या do you like?
ओहो, मन पऱ्यो नि एकदमै।
मन पर्यो नि? कहीँ देख्नु भएको थियो तपाईँले?
यस्तो त देखेको थिइनँ, यो डिजाइनको त देखेको थिइनँ।
हो
कहीँ देखाएको थिएन नि।
धरान अन्ली होइन, यो चाहिँ यहीँ हामी फोटो स्टुडियो चलाउँछौँ, यसकै लागि हो, विशेष यहाँ फोटोसुटको लागि नै हो।
कतिवटा बनाउनु भएको छ तपाईँले यो चाहिँ?
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँहरू पनि लिम्बू नै पर्नु भएछ, त्यही भएर सिलाम साकमा भन्नुभयो।
लिम्बुनी हो तर लिम्बुनी जस्तो देखिँदैन।
नाम भनिदिनु त तपाईँको।
मेरो नाम विनिता लिम्बू।
हो यता
मेरो रश्मि लिम्बू।
तर के अरे लिम्बू जस्तै देखिएन है।
आज दाईको भिडियो। लिम्बू जस्तो। उहाँलाई चाहिँ कसैले लिम्बू भन्दैन।
यो ठाउँ पहिला आउनु भएको थियो तपाईँ?
म त आएको थिएँ तल चाहिँ, उहाँ त तपाईँ आउनु भएको थिएन यहाँ?
यहाँ चाहिँ
म त आएको थिएँ यो, तर पुरा कम्प्लिट भएको थिएन। अहिले चाहिँ अब कम्प्लिट भइसकेछ।
कम्प्लिट भइसकेछ, राम्रो छ नि। टिकटक कतिवटा बन्यो होला नि आज
बाबाले त फोनै उठाउनु भएन त, कहाँ
आज टिकटक
फोनमा?
जानुभयो बुवा?
त्यस्तो धेरै बनाएको छैन।
छैन, अब बनाउने होला नि।
हजुर,
ठ्याक्कै यो घाम नि अलिक डाउन भएपछि यहाँ फेरि यस्तो आनन्द राम्रो हुन्छ, टिकटक वाउ हुन्छ, जस्ट वाउ नि होइन?
हो हो।
यता भए हेरेर भन्नु न, त्यहाँ नलजाउनु न, अहिले फोटो एकछिनमा हेर्दा पनि हुन्छ क्या।
एकदमै वाउ दामी छ श्रम संस्कृति पार्क जुन चाहिँ धरानमा छ।
कस्तो
तपाईँहरू पनि यहाँ भिजिट गर्न आउनुहोला। यो युनिक छाता छ, फोटो खिच्नु होला, आफ्नो मेमोरी
धन्यवाद। कति कति हो?
त्यही त, घोप्टेर लजाउने खालको त होइन लिम्बुनीहरू, किन लजाएको जस्तो मोबाइल हेरिबस्छ।
बनाउनु होला। होइन होइन, त्यो चाहिँ अब सिचुएसन यस्तो भएर नलजाउने हो नि, हामी त एकदम स्ट्रङ हो नि लिम्बूहरू।
स्ट्रङ।
लिम्बुनी लेडीहरू।
धरान कतिको आउनुहुन्छ तपाईँ? केही कि यतै हो कि बसै पहिला?
धरान बसाइ चाहिँ पहिले चाहिँ यतै थियो, अनि म आउट अफ धरान भएको लगभग 2-3 इयर्स भयो।
ए भनेपछि 2-3 इयर्स र अहिलेको के छ त फरक, के पाउनुभयो त धरान?
फरक त एकदमै धेरै पाएँ मैले, किनभने अब जब हर्क साम्पाङ मेयर हुनुभयो उहाँले चाहिँ अब यो श्रमलाई लिएर चाहिँ होइन, अब यस्तो खोलाको छेउमा पनि यति धेरै चेन्जेसहरू नेपालीले एउटा चाह्यो भने होइन गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ प्रुभ गरिदिनु भएको छ। त्यसको लागि हर्क साम्पाङ जस्तो मेयर चाहिँ हरेक नगरपालिकामा, उपमहानगरपालिकामा, महानगरपालिकामा होइन, यो नेपाल देशको जुनसुकै देश स्थानीय क्षेत्र अथवा यो नगरपालिकातिर भयो भने चाहिँ श्रमबाट पनि देशलाई विकास गर्न सकिन्छ भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ देखिँदैछ।
देश जस्तै अहिले उहाँ त पछिल्लो समय पार्टी खोल्दै हुनुहुन्छ, भन्दा पनि पार्टी खोलिसक्नु भएको छ होइन, श्रम संस्कृति पार्टी भनेर उहाँको चुनाव चिन्ह पनि माटो भन्ने छ।
हजुर।
के कस्तो लाग्छ तपाईँलाई, पार्टी पहिलाको पार्टीहरूले होइन देश विकास नगरेको देख्दा अब फेरि नयाँ पार्टी आउँदैछ, कस्तो लाग्छ? उहाँकोले चाहिँ गर्नु सक्ला त, के छ त?
यस्तो हो, अब गर्नु सक्ला नसक्ला भन्ने कुरो चाहिँ अब होइन त्यो भोलिको दिनमा देखिने कुरा हो। तर जब अहिलेसम्म देख्दाखेरि चाहिँ अब पहिलाको पार्टीको मान्छेहरू र उहाँमा चाहिँ एकदमै धेरै भिन्नता छ। उहाँ भनेको अब बोलीचालीमा जस्तोसुकै स्ट्याटसहरू लेखे पनि होइन, मान्छेको एउटा एउटा कमजोरी त हुन्छ, तर उहाँले चाहिँ आफ्नो देशप्रति गर्नुभएको डेडिकेसन, देशप्रति गर्नुभएको माया, यो माटोलाई गर्नुभएको माया, अनि त्यो एउटा उहाँमा देशप्रतिको माया, एउटा भक्तिभाव नै छुट्टै खालको छ क्या। अनि त्यो चिज चाहिँ मलाई एकदमै मनपर्छ उहाँको, अनि एकदमै रेस्पेक्ट पनि गर्छु। र त्यो अब अलिकति स्ट्याटसहरू अलिकति बेसी राख्नुहुन्छ नि त, त्यो चिजमा चाहिँ अलिकति कन्ट्रोल गरिदिनु भएदेखि चाहिँ सुनमा सुगन्ध हुन्थ्यो।
भए सुनमा सुगन्ध।
हर्क साम्पाङजीलाई चाहिँ मेरो एकदमै अनुरोध।
धन्यवाद, निकै लामो कुराकानी गऱ्यौँ है हामी, 4-5 मिनट त बोल्यौँ होला।
Thank you. हजुर
जस खुसी लाग्यो तपाईँहरूसँग भेट भयो।
हजुर, हस्, thank you.
ल बाबाई, टेक केयर है। यता हाम्रो क्याप्टन साहब हुनुहुन्छ, नमस्कार है मामा।
ए नमस्ते हजुर, भेटघाट पो भयो।
यो हाम्रो क्याप्टन साहबलाई चाहिँ बोकाउनु पर्ने क्या, ओढाउनु पर्ने क्या सिलाम सागमा है।
अरे हो, what होइन, मैले यो देखिरहेको थिएँ हाम्रो के अरे यहाँ धेरैले यो के अरे छाता ओढेर चाहिँ फोटो खिचेको, तर आज यो अवसर मैले पनि पाएँ हो। धन्यवाद हजुर।
अब अवसर त अब पक्कै नि, अब तपाईँहरूले नै बनाउनु भएको यस्तो सुन्दर पार्कमा अझै यो सिलाम सागमा एउटा को छाता बनाउने कोसिस गरेको छ।
होइन, एउटा
यो चाहिँ मैले होइन कन्सेप्ट लिएर तलकोहरू चाहिँ सबै अब अरू नै हो, यता सबै लाएर चाहिँ चिटिक्क।
होइन, मैले यो क्वेसन सोध्न आँटेको थिएँ, कसरी हजुरले चाहिँ यो कन्सेप्ट ल्याउनु भयो, यसको पनि के रिजन त होला?
होइन अस्ति जस्तै मैले चाइनिज छाता एउटा राखेको थिएँ, यहाँनिर फोटो व्यवसाय फोटो खिचिरहँदा चाहिँ धेरैको कमेन्ट आयो क्या, नेपाली भएर चाइनिज छाता लिएर पार्कमा हिँड्ने अलिक शोभा दिएन भन्नुभयो। अनि यसो सोचेँ के चाहिँ गरौँ त भन्दा अलिकति अब सिलाम सागमा र माथि ढाका, अब यो ढाका पनि नेपाली ढाका त होइन, बट ठ्याक्कै डिजाइन छ, यो प्रिन्टेड ढाका हो। अनि इन्डियन, अहिले इन्डियाबाट यसरी प्रिन्टेड ढाकाहरू आउनु थालेको छ, त्यो चाहिँ माथि लगाइदिएँ। अनि मुनि चाहिँ सिलाम सागमा झुन्डाउँदा चाहिँ पक्कै पनि अब डिजाइन अहिले भनेको होइन फेसन अब
त्यही त, यो एउटा युनिक खालको गर्नुभयो। तर मैले चाहिँ अघि हजुरले कभर गरिहाल्नुभयो, यो माथिको नि यो ढाका हुन्छ नि हाम्रो, ढाकाको प्याटर्नको एउटै मात्रै नभएर होइन, ढाकाको प्याटर्नको गर्नुभएको भए चाहिँ त्यसको ढाकाको एडभर्टिजमेन्ट पनि हुन्थ्यो।
हुन्थ्यो।
अनि अब सेम टाइम हाम्रो के अरे संस्कृति, हाम्रो के अरे परम्परा आदिको कुराहरू छँदैछ होइन।
पऱ्यो।
अनि गर्दाखेरि लु उहाँहरूको डिमान्ड आयो,
त्यही त धेरैले रुचाउनु भएको छ क्या यो छाता चाहिँ नि। अहिले पछिल्लो समय नेपालकै पहिलो सिलाम सागमाको छाता भन्नुहुन्छ सायद।
लु उहाँलाई दिउँ है पाहुनाहरू अहिले।
ल यतापट्टि उहाँहरूले कहाँबाट आउनुभयो तपाईँ?
हामी सिन्धुपाल्चोकदेखि आयौँ, यो छाता समाउन पायौँ।
राई लिम्बू अहिले अब सबैले ल झन्डै चिप्लिनु भयो।
ल एउटा फोटो खिचिदिनु। यो छाता ओढ्न पाउँदा
त्यहाँ पनि हो, एउटा राख्ने चाहिँ त्यहाँ हो। हो त्यसरी। ल
यो चाहिँ हामीले
सिन्धुपाल्चोकबाट
सिन्धुपाल्चोक त्रिपुरा गाउँपालिकादेखि आइपुग्यौँ।
कस्तो लाग्यो तपाईँलाई चाहिँ यहाँनिर घुमिरहँदा?
यो चाहिँ हामीलाई धेरै यहाँको चाहिँ संस्कृति कला सबै झल्केको पाउँदा यहाँको चाहिँ सबै कुराहरू रमाइलो लागेको छ। यो छातामा जति रङ भरिएको छ यो देश र यो धरानमा पनि यसै गरी रङ भरिएर राम्रो होस् भन्ने चाहना मेरो रहेको छ।
विशेष यो पार्क बनाउने टिम चाहिँ फेरि मेन मान्छे नै अब यहीँ अगाडि उभिरहनु भएको छ।
ल उहाँलाई नै धेरै धेरै धन्यवाद।
यो पार्कको डिजाइनर
अब
उहाँ अर्कै कन्सेप्टमा सबै यो बने हो।
यो चाहिँ यो बनेको अनुसार नै यो लाउरेको चाहिँ इतिहास झल्केको छ। मैले यो देखेँ।
धन्यवाद।
यो चाहिँ हाम्रो तोप, यो चाहिँ हाम्रो क्वार्टर गार्ड होइन, त्यो चाहिँ हाम्रो चाहिँ एउटा सेन्ट्री ड्युटी
हजुर हजुर हजुर, झन्डाहरू
ड्युटी।
बसेको छ। ड्युटी बसेर चाहिँ अब हामी चाहिँ
हाम्रो देशलाई उहाँहरूले के अरे गार्ड गरिरहनु भएको छ होइन, यसमा
देशलाई बचाउनको लागि अब विभिन्न अब सङ्घ संस्थादेखि लिएर सबभन्दा पहिला नेपाललाई बचाउनु पर्छ, त्यसपछि लगाएरै होइन आफ्नो माटोलाई, गाउँ जन्मभूमि सबैलाई बचाउनको लागि यत्रो सहयोग गरेर यो खुकुरी भने नै देशको सिनारी हो होइन।
नेपाललाई भन्छ।
यसले गर्दा चाहिँ हामीलाई धेरै खुसी लाग्छ। यो खुकुरी सँगसँगै हाम्रो चाहिँ इतिहास पनि झल्केको छ, लाउरेको सिनारी पनि छ। सबै यही गोर्खाली अग्रजहरूले लडेको नि खुकुरीबाटै हो।
हो,
अब तोप, यो चाहिँ ढाला, तरबार, यो भने नै हाम्रो चाहिँ देश बचाउने एउटा पहिचानको रूपमा छु।
पहिचान भनौँ न होइन, पहिचान।
हजुरलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हस्, ल thank you, धन्यवाद। ल यो ओढ्ने हामी दुईजनाले अवसर पायौँ आज फर्स्ट टाइम।
ल
ल धन्यवाद सर, thank you.
ल ल हुन्छ, हस्। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ शुभ नाम राजकुमार बोहरा हो। मेरो घर चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6, सिन्धुपाल्चोक, बागमती प्रदेशमा चाहिँ
सिन्धुपाल्चोक। ल हस् हुन्छ।
हस्, thank you.
फेरि म यता हाम्रो पूर्ण सरसँगै आइपुगेको छु। अहिले अब धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसक्नु भएको छ होइन यो पार्क, अझै पनि आइरहनु भएको छ।
यो
के कामहरू गर्दै हुनुहुन्छ कि के छ मामा यो?
होइन यस्तो रहेछ, अब हामीले पहिल्यैदेखि भन्दै आएको छौँ, यो हस्तान्तरण त गऱ्यौँ हामीले, तर यहाँबाट सिक्नुपर्ने कुराहरू देखेर अब यहाँनिर हाम्रो कमी कमजोरीहरू के थियो त्यो कुराहरू चाहिँ अलिकति हामीले गर्ने भन्नु।
ल
हस् हस्, thank you.
ल ल हस् हुन्छ, खिच्नुहोस् न।
हजुर, हामी एउटा
ल हामी यहाँनिर
एउटा फोटो पनि मैले खिच्दिनँ, मैले कहिले खिचेको छैन यसो।
पूर्ण सरसँग जस कुराकानी गर्दैछौँ। विशेष यहाँ आइ नै रहनु भएको छ, काम पनि लगभग हुँदै पनि छ होला होइन पछाडि अलिकति। अब यो पछाडिपट्टि नै अस्ति अब बर्खामा अलिकति माथिबाट झऱ्यो, त्यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ विशेष त्यसैको लागि हामी अब यो हस्तान्तरण त गऱ्यौँ होइन, तर यो अलिकति पेन्डिङ काम स्टिल पनि धेरै पेन्डिङ कामहरू छ। आज चाहिँ अब यसको एउटा पहिलो सुरुवात चाहिँ हामीले जति पनि हाम्रो एडभाइजरहरूले, विशेष टेक्निकल एडभाइजरले भन्नुभएको अनुसार चाहिँ हामीले यहाँ रुखहरू रोप्ने, विशेष के अरे अम्लिसो र बाँसहरू रोप्ने भन्ने उहाँले भन्नुभएको थियो।
बाँस।
त्यसको लागि चाहिँ आज हामीले सुरुवात गरेको छौँ यहाँबाट र झन्डै माथिल्लो लेभलसम्म हामी पुर्यायौँ है। अब अझै हाम्रो यो विकली श्रमदानमा अब थप्दै थप्दै जान्छौँ हामीले।
ओहो, ए भनेपछि श्रमदान पनि चलिरहेछ होइन अहिले पछिल्लो कन्टिन्यू हो।
श्रमदान चाहिँ हाम्रो कन्टिन्यू हो, कन्टिन्यू एभ्री थर्सडे हामी एभाइलेबल मान्छेहरू आउँछौँ अनि यसलाई गर्दै गर्दै माथिसम्मै पुर्याउँछौँ हामी। र अब त्यसको बिचमा अरू अब वाल लगाउने अरू अरू कुराहरू त हामी पछि त्यो चाहिँ अब मिटिङ बसेर अब के के गर्नुपर्ने त्यो चाहिँ गर्छौँ, तर श्रमदानको रूपमा चाहिँ यसरी हामी रोप्ने काम चाहिँ कन्टिन्यू गर्छौँ।
जे होस् पछिल्लो समय यो गोर्खा चौतारी ओपनिङ भइसकेपछि चाहिँ पर्यटकहरू पनि दैनिकै भिडभाड हामी देखिरहेछौँ। आफैले बनाएको होइन, आफ्नै नेतृत्वमा यसरी बनिँदा यसरी सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा पर्यटक आएर घुमिरहँदा चाहिँ कस्तो लाग्ने रहेछ कि यसो एक ठाउँ बसेर हेर्दा नि।
होइन, यो चाहिँ एकदम एउटा सुखद क्षणको जस्तो लाग्छ है। म आएर जहिले पनि यहाँ आएपछि म हाम्रो जति पनि आगन्तुकहरू यहाँहरू हुनुहुन्छ पर्यटकहरू, उहाँहरूसँग घुलमिल पनि गर्छु है। उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको कुरा पनि सुन्छु अनि यहाँनिर हाम्रो कमी कमजोरीहरू अझै के छ सुधार्नु पर्ने यो कुराहरू पनि मैले उहाँहरूबाट कहिले कहिले सोध्छु।
ओ
अनि गर्दाखेरि प्रायः जसोले चाहिँ पोजिटिभ फिडब्याक दिनुभएको छ होइन, धेरै राम्रो बनाउनु भएको छ भन्ने कुरा गर्नुहुन्छ। त्यसो भन्दा खुसी लाग्छ होल टिमलाई है। यत्रो यो कमन एफर्ट हो यो होइन, एकजनाको एफर्ट होइन यो, के अरे हजारौँ मान्छेको एफर्ट छ यसमा होइन।
ओहो
अनि खुसी लाग्छ। अनि अब एट the same time यो चाहिँ कस्तो भयो भने एउटा अहिले मिडियामा हट टपिक हुँदाखेरि पनि अलिक खुसी लाग्छ होइन। अनि के अरे विशेष नगरपालिकालाई यसले केही आर्थिक के अरे उस पनि सहयोग पनि भइरहेछ यसबाट।
आर्थिक
अनि गर्दाखेरि जे गऱ्यौँ हामीले एउटा राम्रै काम गरेछौँ जस्तो लाग्छ।
ल हस् हुन्छ, धन्यवाद तपाईँलाई।
ल न एउटा फोटो।
अब यो चाहिँ
तपाईँको मैले देखिरहेको थिएँ क्या, हाङमाकोमा देखिरहेको थिएँ क्या।
के देख्नु भएको थियो मेरो? ए हाङमाको भ्लग, ए हाङमाको या टिकटकमा।
राम्रो खिच्दिनु न
अब के गर्नु त है।
बेबी।
ओ तपाईँको सिज क्यामेराम्यान फुपू भदैनी हो।
त्यही भएर त कस्तो राम्रो आएको।
तपाईँको म आइडी भरे मैले देखिरहेको छु, तपाईँलाई म भरे यो गर्छु, फलो गर्छु।
ओके ओके ल, यता सिज क्यामेराम्यान
भिडियो नि गर्दै आउँछु त।
हिँड्दै स्लो मोसन।
भयो स्लोमा पर देखाइँदैन, उतादेखि स्वाट्टै आइँदैन।
ल हजुर एकैछिन ल मेरो
ल धन्यवाद। यता आउनु न, उहाँको
भ्लगमा भन्नु न, उहाँ पनि जेस म जस्तै ठेट लिम्बुनी नै पर्नु भएछ।
भ्लगमा आउनु न, उहाँको भ्लगमा आउनु न, उहाँको भ्लगमा आउनु न। तपाईँले भन्नु न नि, मेरो भ्लगमा स्वागत छ, welcome छ भन्नु न।
आउनु न, आउनु न, मेरो भ्लगमा स्वागत छ, आउनुहोस्। अनि पो बोल्ने हो त। ल अब तपाईँ पछाडि पो उभिनु न त। ठिकै छ, हाम्रा यहाँनिर दुईजना चेलीहरू, लिम्बुनी चेलीहरू आउनु भएको छ गोर्खा चौतारी नि हो।
गोर्खा चौतारी।
ओके ल बाबा, ओके ल हस् हुन्छ, धन्यवाद।
ल छाता तपाईँले दिनुभएको एकछिन
सिलाम साकमाको छाता हो होइन, दिएको त छैन, दिएको छैन। कस्तो लाग्यो यो छाता चाहिँ? फर्स्ट राम्रो नि हो?
एकदम राम्रो लाग्यो नि। टुटाएर लानु मिल्दैन होला, नत्र एउटा एउटा
होइन मिल्दैन यो त हो। सिलाम साकमाको छाता मन पर्यो, फोटो खिच्नुभयो तपाईँ र म भाइरल हुने भयो होइन?
खिचियो फोटो। ओके,
हाङमाकोमा देख्नुभयो अरे होइन?
मैले देखेको थिएँ हाङमा बहिनीकोमा।
अब हामी दुईजना पनि, तपाईँको नाम
मेरो त के छ हौ टिकटक आइडी त
के छ भन्नु त, भन्नु न।
अहिले भन्छु म।
होइन यहीँ भन्नु न।
मेरो टिक भूमि हाङमा छ, भूमि हाङमा मिलो, भूमि हाङमा मिलो।
ए हाङमा नै रहेछ उहाँ पनि, भूमि हाङमा हुनुहुन्छ। दुईजनालाई पनि भाइरल बनाइदिनु पऱ्यो क्या, फेरि भाइरल नहुने चान्सै छैन, किनभने यहाँनिर यस्तो राम्रो छाता प्लस यता पछाडि युनाइटिङ अल the Gorkhas भनेपछि लाउरेहरूले बनाएको यो गोर्खा चौतारी कस्तो लाग्यो?
ल सिलाप साकाको छाता छ होइन? हो, ल तपाईँको छाता लिनुहोस्।
कस्तो लाग्यो यो गोर्खा चौतारी?
राम्रो लाग्यो नि, हामी त यहीँ भएर पनि आएको थिएनौँ, आज आएको, first time आएको यहाँ रियल्ली।
First time रियली? मेरै छाता देखेर होला सायद
होइन, तपाईँको छाता देखेर त यो चौतारी देखेर चाहिँ आएको हो क्या।
हो। ए छाता देखेर होइन,
तपाईँको छाता देखेर चाहिँ आउँछ फेरि आउने।
फेरि आउने ठ्याक्कै म्याक्ली कि के भन्छ अर्को त्यो लाएर क्या, ढाकाको लाएर ठ्याक्कै योसँग खिच्दा वाउ होइन।
यो छाता देखेर चाहिँ ढाकाको
जस्ट तपाईँ भाइरल होइन, किन लजाउनु भयो त
लजाउँदिनँ म, किन लजाउनु?
भनेपछि यत्रो।
होइन, हामी त यहीँ भएर पनि यहाँ त फर्स्ट टाइम आएको, यहाँ माथितिर चाहिँ आएको थियौँ अनि तर यहाँ चाहिँ फर्स्ट टाइम आएको क्या।
ए अँ
देख्नु चाहिँ देखेको थियो,
ओभरअल कस्तो लाग्यो यहाँ तल माथि सबै घुम्नुभयो होला पार्क
सबै घुम्यो। अब राम्रो लागिहाल्छ नि, किन राम्रो लाग्दैन र?
हो?
राम्रो लागेरै आएको,
फेरि लाग्छ होइन अब राम्रो, फेरि अब फेरि आउँ आउँ लागिरहेछ।
फेरि लाग्छ, फेरि आम
अब चाहिँ कोसँग आउने? अहिले फुपूसँग आउनु भएछ।
फुपूसँग आउने, अब पनि फुपूसँगै त होला नि, छैन र अरू।
ए अरू त छैन नि। ए ल हस् हुन्छ। बात मेरो छाता जे होस् मन पराइदिनु भएको छ, साह्रै लजाउनु भएको छ।
ल लिनु, तपाईँको साथ छैन, किन लजाउनु?
ओके ल, ओके ल बाई।
तपाईँको युट्युब च्यानल के छ?